नमस्ते, म सन्दीप प्रधान, एलाइड मार्शल आर्ट्स डेभलपमेन्ट एसोसिएसनको प्रेसिडेन्टको हैसियतमा आज यहाँ प्रेस मार्फत केही सूचना दिन लागिरहेको छु र हजुर समक्ष पहिला मसँग भएको टिमलाई म परिचय गराउन चाहन्छु। मेरो दाहिनेतर्फ हुनुहुन्छ बक्सर मिलन सुब्बा, जो कालिम्पोङबाट हुनुहुन्छ। उहाँ एलाइड मार्शल आर्ट्स डेभलपमेन्ट एसोसिएसनको जेनरल सेक्रेटरी हुनुहुन्छ। त्यस्तै प्रकारले मेरो यता लेफ्टपट्टि हुनुहुन्छ सेन्सी सञ्जय राई, जसले चाहिँ किक बक्सिङ, हाम्रो जीटीए क्षेत्रको किक बक्सिङलाई रिप्रेजेन्ट गर्नुहुन्छ भने यहाँ पर हाम्रो सेन्सी हुनुहुन्छ उसु रिप्रेजेन्ट गर्नुहुन्छ र उहाँ अहिले कालिम्पोङबाट आउनुभएको छ। र विशेष आज हजुरहरू समक्ष प्रेस मार्फत चाहिँ हामी के जानकारी दिन लागिरहेको छौँ भन्दा चाहिँ एलाइड मार्शल आर्ट्स डेभलपमेन्ट एसोसिएसन जुन चाहिँ अब recognise by Department of Sports and Youth Affairs, Gorkhaland Territorial Administration, यहाँ यो मञ्चबाट चाहिँ हामीले के कोसिस गर्दैछौँ भन्दाखेरि तिनवटा प्रोपागान्डा लिएर चाहिँ हामीले आज मेमोरेन्डम चढाएको छौँ त्यो Department of Sports and Youth अफेयर्सको executive डाइरेक्टरज्यूलाई, mister Sonam Bhutia सरलाई है। र यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो प्रोपागान्डा मेमोरेन्डममा प्रोपागान्डा नम्बर 1 चाहिँ के छ भन्दाखेरि स्पोर्ट्स अन्डर जीटीए रिजन जति पनि आउँछ, हाम्रो जति पनि स्पोर्ट्सहरू छ है, त्यसलाई चाहिँ हामीलाई लाग्छ कि वेस्ट बेङ्गालको थ्रुबाट नभएर चाहिँ डाइरेक्टली नेसनल खेल्नु चाहिँ दिनुपर्ने हो जस्तो चाहिँ लाग्छ। कारण जब मेमोरेन्डम अफ सेटलमेन्ट भएको थियो जीटीएको between central government, state government अनि जीटीए, त्यो बेलामा हामीलाई भनिएको थियो कि अ स्टेट विदिन अ state. र जब अ स्टेट विदिन स्टेट भन्छ भने हाम्रो यहाँ जीटीएकोमा यतिको क्षमता त हुनु नै सक्नुपर्ने कि हामीले यहाँनिर एउटा जीटीएको सेलेक्सन राखेर कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टलाई मिलाएर जीटीए क्षेत्रको एउटा सेलेक्सन राखेर डाइरेक्ट हाम्रो यहाँको जीटीए क्षेत्रमा बस्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेसनलमा डाइरेक्ट चान्सेस चाहिँ पाउनुपर्छ भन्ने हाम्रो डिमान्ड नम्बर 1 चाहिँ त्यो छ। र नम्बर 2मा चाहिँ के छ भने जति पनि मेरिटोरियस स्पोर्ट्स पर्सनहरू, जस्तै मेरिटोरियस भन्दाखेरि हेर्नुहोस्, स्पोर्ट्समा त आज तपाईँले हर एभ्री now and then न्युजमा सुन्नुहुन्छ, कोही किक बक्सिङमा गयो, कोही कराटेमा गयो, कोही बक्सिङमा त्यहाँ गयो है। तर इन्डियन ओलम्पिक कमिटीले एभ्री स्पोर्ट्सको एउटा मदर बडी छ र जुन चाहिँ स्पोर्ट्सको मदर बडीबाट प्रपर च्यानलबाट माथि गएर नेसनलसम्म जान्छ, इन्टरनेसनल जान्छ भने उहाँहरूको ती खेलाडीहरूको लागि हामीहरू यहाँबाट जीटीएको एडमिनिस्ट्रेसनलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि उनीहरूलाई यदि स्टुडेन्ट्स छ भने स्टुडेन्ट्सलाई स्कुलबाट मार्फत केही फेसिलिटिज दिया जाओस् अनि यदि 18+ छ भने उनीहरूको क्वालिफिकेसन हेरेर जुन चाहिँ क्षेत्रमा उहाँहरूलाई यदि जब दिनु सक्छ भने जब दिया जाओस् भन्ने चाहिँ हाम्रो एउटा रिक्वेस्ट यो छ। र पोइन्ट नम्बर 3 हाम्रो के छ भन्दाखेरि पहिला त्यो बेलामा भन्नुपर्दा डिजिएससीको टाइममा जब सुभाष घिसिङज्यू यहाँको चेयरम्यान हुनुहुन्थ्यो, त्यो बेलामा यहाँबाट एभ्री विन्टर्समा दुईवटा कन्टिन्जेन्टलाई चाहिँ रिपब्लिक डे परेड कलकत्तामा पठाउने गरिन्थ्यो, जसको चाहिँ आउने जाने खाने बस्नेदेखि लिएर लुगाफाटाको पनि एक्सपेन्सेस डल्लै डिपार्टमेन्टले नै गर्ने गर्थ्यो। तर आज हामीले 2007को आन्दोलनदेखिको यता हामी देख्दैछौँ कि यो अहिले बन्द भएको छ र यो बन्द भएको हुनाले गर्दा हाम्रो यहाँ पाहाडबाट एटलिस्ट कमसेकम दुईवटा स्कुलले त कलकत्तामा गएर आरडी परेड गरेर आउँदै थियो। मै पनि एउटा हो, सेन्ट अल्फोन्स स्कुलबाट मैले 1997को आरडी परेड पार्टिसिपेट गरेको थिएँ र त्यसपछि खरसाङबाट अल्फोन्स गएको थियो, सेन्ट जोसेफ गएको थियो, रामकृष्ण गएको थियो, अनि त्यस्तै प्रकारले यहाँ मिरिकबाट अरेन्ज लेक स्कुलले पनि गएको हो, कुमुदिनी होम्स पनि गएको, अरू अन्य धेरैवटा स्कुल गइसकेको छ। र हाम्रो जीटीए चिफलाई हाम्रो एउटा यही रिक्वेस्ट छ कि यदि यो फेरि पनि चालु गरिदिन सक्नुभयो भने हाम्रो सायद सबै स्कुल्सहरूलाई हामीले लिएर यो म्याटर राखेको छौँ र सबैजना नै खुसी नै हुने थियो होला। अनि यो सब गर्नाले यो जुन चाहिँ तिनवटा पोइन्ट हामीले एजेन्डा राखेको छौँ, हाम्रो मेन चाहिँ के छ भन्दाखेरि हाम्रो जो चिफ अनित थापाज्यू हुनुहुन्छ उहाँको एउटा बेसिक स्लोगनै के छ भन्दाखेरि उयो हो, शान्ति होस्, डेभलपमेन्ट होस्। र हामीले त्यही शान्ति नै चाहँदैछौँ कि आउँदो दिनमा हामीले जति युवा वर्गलाई हामीले यदि राम्रोसँगले अगाडि बढाउन सक्यौँ भने, यहाँनिर उनीहरूलाई राम्रो स्कोप दिन सक्यौँ भने यहाँनिर शान्ति पनि हुन्छ, डेभलपमेन्ट पनि हुन्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्छ एउटा स्पोर्ट्स क्षेत्रबाट भन्नुपर्दा चाहिँ। र हजुरहरूलाई यही नै सूचना दिनुपर्ने थियो। र बाँकी रहेको अझै यो हाम्रो एलाइड मार्शल आर्ट्स डेभलपमेन्ट एसोसिएसनको अरू फर्दर रणनीति अनि फर्दर हाम्रो कतिवटा प्रोग्रामहरू छ, हाम्रो जेनरल सेक्रेटरी महोदयले दिनुहुनेछ।
हुन्छ, नमस्कार। सर्वप्रथम त म दार्जिलिङ प्रेस मिट क्लबलाई धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो जति पनि समाज अनि जति पनि यो मिडियातर्फबाट धेरै जग्गामा उहाँले मेसेज गरिदिनुहुन्छ भन्ने म आशा गर्छु। र म हमारा भन्छ Allied Martial Art Development Association of GTA जुन एरियाको प्रेसिडेन्ट हुनुहुन्छ, अघि भनिहाल्नु भयो भने म जेनरल सेक्रेटरी छु। र मेरो एक्चुली नाम भन्दा परिचय दिउँ भन्दा म मिलन सुब्बा, म मेरो आफ्नो व्यवसाय मेरो प्रोफेसनल बक्सिङ र म इन्डिया टप 10 ऱ्याङ्किङमा छु र अहिले पनि म रिप्रेजेन्ट गरिरहेको छु। र यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी अनि intact North Bengal boxing coordinator पनि छु।
र विशेष कुरो अघि जति पनि हामीलाई अलाइड विषयमा है, यो जुन संस्थाले जुन गर्ने पर्ने कुरोहरू, कामहरू अन्त फ्युचरको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने पहलहरू हाम्रो प्रेसिडेन्ट साहबले अघि भनिसक्नु भएको छ है। उहाँले धेरै यो मेमोरेन्डम आज हामीले माथि डिपार्टमेन्टली अलरेडी दिइसकेको छौँ है, उहाँले अघि भनिहालिसक्नु भयो। र विशेष कुरो म तपाईँलाई के एउटा जानकारी दिन चाहन्छु भने हामीले बिफोर लास्ट इयरदेखि जिटिए इन्ट्याक्ट जिटिए क्षेत्रमा जिटिए लेभलको एउटा मार्सल आर्ट गेम्स भनेर चाहिँ हामीले एउटा जुन च्याम्पियनसिपलाई हामीले तयारी बनाएको थियौँ है हाम्रो एसोसिएसनबाट। र यसमा इन्ट्याक्ट यसमा boxing, taekwondo, karate, kick boxing, wushu 5वटा इन्डोर स्पोर्ट्सलाई लिएर हामीले जिटिएलाई लास्ट इयरदेखि चाहिँ हामीले यो जुन च्याम्पियनसिपलाई हामीले कार्यक्रम गरिरहेको छौँ भने योपालि जुन हाम्रो 24 है, जुन अब 24मा हाम्रो यो सेप्टेम्बर लास्टदेखि हामीले यो च्याम्पियनसिपलाई हामी गर्ने है, आयोजना गर्ने यो जुन कार्यक्रम हामी चलिरहेको छ। र यसमा जति पनि जिटिए डिपार्टमेन्ट, स्पोर्ट्स डिपार्टमेन्ट भयो है, उहाँले धेरै नै हामीलाई कोअपरेट पनि अनि उहाँले सहयोग गरिरहनु भएको छ। र जति पनि जिटिए चिफ जति पनि हाम्रो अनित दाजु हुनुहुन्छ, उहाँले पनि धेरै नै यो जुन मार्सल आर्ट जुन बडीलाई उहाँले पनि धेरै नै एसोसिएसनलाई धेरै नै उहाँले पनि सपोर्ट गरिरहनु भएको छ। र आज उहाँहरूको सपोर्ट र सहयोगले गर्दाखेरि यो जुन च्याम्पियनसिप सक्षम हुनु है भइराखेको छ भनौँ, कार्यक्रम राम्रोसितले भइरहेको छ। र हाम्रो अब सेप्टेम्बरदेखि कन्टिन्यू च्याम्पियनसिप सुरु छ। हामीले दार्जिलिङ डिस्ट्रिक्टमा, दार्जिलिङ प्रपर दार्जिलिङमा किक बक्सिङलाई अर्गनाइज गर्ने हाम्रो भेन्यू छ भने कराते जिटिए लेभलको खरसाङमा, अनि टाइकन्डो अनि बक्सिङ कालिम्पोङ अनि गोरुबथानलाई यसरी हामीले लिएर एउटा प्लान बनाएको छौँ है। र विशेष कुरो यो जुन च्याम्पियनसिप चाहिँ हामीले किन गरे जिटिए लेभल भन्ने अब प्रश्न धेरै कति कुरोमा अब यो कुरो हुन्छ। र इन्ट्याक्ट हामीले यो जिटिए क्षेत्रमा जिटिए लेभल च्याम्पियनसिप गराउनुको उद्देश्य जुन मोटिभ है हाम्रो के छ भन्दा आज हाम्रो जिटिए क्षेत्रमा हेर्दै गर्दाखेरि पहिला फर्स्ट अफ अल हाम्रो सोसाइटीमा धेरै एन्टी ड्रग्सदेखि लिएर धेरै नराम्रो काण्डहरू भइरहेको छ, धेरै हत्या भइरहेको छ, चोरी डकैतीदेखि लिएर सबै यस्तो नराम्रो काण्डहरू भइरहेको छ सोसाइटीमा हाम्रो। अनि हाम्रो सोसाइटीको यो कमिङ जेनेरेसन युथ भाइहरू आज माइनोरिटीमा गइराखेको छ भाइ हाम्रो हेर्दै गयो भने किन घट्दै जाँदैछ, किन घट्दैछ भने 25देखि 30 वर्ष उमेरमा कुछ म देशको लागि कुछ गर्छु अनि म आफ्नो जातिको लागि कुछ गर्छु अनि म समाज र अनि आफ्नो ठाउँको लागि म केही गर्छु भन्ने भाइहरू आज 25देखि 30 वर्षमा एक्सिडेन्ट भएको म्याक्सिमम् हामीले देख्न पाउँछौँ। हामी भाइ बहिनीहरू, भाइ मात्रै only for boys and girls हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो क्षेत्रबाट कोही एजुकेसन क्षेत्र भयो, कोही स्पोर्ट्स क्षेत्र भयो होइन, त्यो म्युजिक सिन भयो, अब हरेक फिल्ड छ। र एउटा नानीहरू स्कुल जान्छ, एजुकेसन त छ नै छ नानीहरूकोमा, तर पार्ट अफ एजुकेसन ताकि एउटा स्पोर्ट्स खेलेर पनि लाइफ बनाउनु सक्छ, करियर बनाउनु सक्छ भन्ने कमसेकम यहाँबाट पनि एउटा चान्स छ। चाहे बक्सिङ खेलो, किक बक्सिङ खेलो, ताइक्वान्डो खेलो, कराते नै खेलो, काहीँ न काहीँबाट पनि त्यो सोसाइटीमा हामीले यो मेसेज दिन चाहन्छु। र अहिलेको वर्तमानमा हेर्दै गर्दाखेरि धेरै एन्टी ड्रग्समा हाम्रो नानीहरू कुलतमा फँसेका छन्। अनि यो स्पोर्ट्स क्षेत्रमा नानीहरू अब काहीँ न काहीँ स्कुलबाट एजुकेसन सँगसँगै पार्ट अफ एजुकेसनमा चाहिँ स्पोर्ट्समा छ भने नानीहरू त्यहाँदेखि उहाँहरू धेरै नानीहरू बाहिर कुलत जानुदेखि रोकथाम हुन्छ है। र त्यो नानीहरूलाई जब हामी स्पोर्ट्समा लिएपछि त्यो नानीहरूको स्पोर्ट्सको जति पनि म्यान अब पर्सन प्लेयरहरू छ त्यो स्पोर्ट्स पर्सनलाई चाहिँ हामी यहाँ जिटिए क्षेत्र हामी छौँ भनेपछि जिटिए एडमिनिस्ट्रेसन लेभलले त्यो नानीहरूलाई के फेसिलिटीहरू पायो भने है, जस्तो सिनियर नेसनल खेलेर आउनेहरूलाई यहाँबाट के एउटा सानो कहीँ अब स्पोर्ट्स कोटाबाट अफिसियली नेसनल मेडलिस्टहरूलाई केही उहाँले एउटा जब प्लेसमेन्टहरू गरिदियो भने अझै इन्करेज, अझै राम्रो नानीहरू भएर जानेछ। र जो नानीहरू अन्डर 14, अन्डर 17, अन्डर है सब जुनियर नानीहरूलाई नेसनल मेडलिस्टमा गएर उहाँहरू इन्डिया क्याम्पमा गएर आएपछि त्यो नानीहरूलाई जिटिए डिपार्टमेन्ट, स्पोर्ट्स डिपार्टमेन्टबाट एउटा जिटिए लोकल गभर्मेन्टबाट केही स्कलरसिपहरू गरिदियो भने धेरै उत्साह हुनेछ क्या। त्यसले गर्दाखेरि चाहिँ यो सबै हाम्रो एउटा माग र हाम्रो एउटा मोटो हामीले तयारी गरेको छौँ। र जति सक्दो हाम्रो अब अहिलेको जुन अब वर्तमानमा हेर्दै गर्दाखेरि अब नयाँ जति पनि हाम्रो जिटिए जुन हाम्रो चिफहरू हुनुहुन्छ, डिपार्टमेन्टहरू हुनुहुन्छ, उहाँले पहिला हेरेर अहिलेको जुन वर्तमानमा धेरै उहाँले सहयोग गरिरहनु भएको म देख्छु। किनभने आज जति पनि जिटिए जब हाम्रो सिधैभन्दा अनित दाजुहरूको जुन पाल टाइमदेखि अब स्पोर्ट्स क्षेत्रमा हेर्दाखेरि पनि अब पहिला देख्दाखेरि हामी स्पोर्ट्स के थियो भने एउटा गाउँ भिलेज लेभलबाट आयो, डिस्ट्रिक्ट लेभल खेल्यो, सिजन एउटा प्लेयर हुन्थ्यो क्या, सिजन एउटा स्पोर्ट्स हुन्थ्यो। जस्तो फुटबलमा हेऱ्यो भने कुनै पनि स्पोर्ट्समा सिजन प्लेयर मात्रै देख्थ्यौँ। तर आज उहाँहरू जब उहाँले एडमिनिस्ट्रेसन लेभल जब उहाँले चलाउनु थालेपछि आज स्वयं हामीलाई हेर्नुहोस्, म आफैलाई नै म एक्जाम्पलमा दिन चाहन्छु र अब इन्डिया लेभलसम्म खेल्नु लागि है, र एउटा हाम्रो नानीहरूलाई एउटा इन्टरनेसनल नेसनल लेभल धेरै यस्तो अब नानीहरू जन्माइसक्नु भएको र म यही नै आशा गर्छु एक दिन उहाँहरूको एउटा सम्पूर्ण सहयोग पायो भने हाम्रो पाहाडको नानीहरू पनि नेसनल मेडलिस्ट हुनेछ है, इन्डिया क्याम्प जानेछ, कमनवेल्थ एसियन मेडलिस्टहरू भएर इन फ्युचर ओलम्पिकसम्म पुग्ने हामी एउटा नानीहरूलाई तयारी गर्ने एउटा मोटो हाम्रो इन्टायर टिमलाई कसेको छौँ। अब रह्यो तपाईँले एउटा एक्जाम्पल के भन्न चाहन्छु भने जब यो जीटीए लेभलको जब हाम्रो गेम छ, जीटीए लेभल खेलेर कहाँ जाने भन्ने भ्रममा परेको छ कतिजना नानी जस्तै एसोसिएसनहरू। र जीटीए लेभल जस्तै बेङ्गल ओलम्पिक सालमा एक बार हुन्छ, बेङ्गल ओलम्पिक भएपछि बेङ्गलभरि पनि खेल्यो, त्यो त्यही नै बस्छ नानीहरू। र जो नानीहरू राम्रो हुन्छ बेङ्गल ओलम्पिकले एसोसिएसनले उहाँलाई राम्रो स्पोन्सर गरेर नानीहरूलाई बाहिर तयारी लाने कामहरू गर्छ भने हाम्रो जीटीए क्षेत्रमा जति पनि जीटीए जुन हाम्रो GTA level martial art games भनेपछि अल इन्ट्याक्ट सबै इन्डोर गेम मार्सल आर्टको हामी यहीँनिर छौँ भने यहाँनिर जो जस्तो किक बक्सिङबाट राम्रो जीटीए लेभलमा जीटीए क्षेत्रको नानीहरू एकैजना होस् है, एकैजना होस् चाहे दुवैजना होस्, राम्रो किक बक्सिङको नानीहरू छ भने त्यसलाई हामी अझै राम्रो ट्रेनिङ गरेर जिटिएलाई नै रिप्रेजेन्ट गरेर हामी त्यो नानीलाई कसरी बाहिर ट्रेनिङ गर्नु पठाउने र त्यो नानीलाई कसरी स्पोन्सर गरेर हामीले अगाडि इन्डिया लेभलमा लानुपर्ने, एसियन लेभलमा कसरी लानुपर्ने, त्यति बेला बनाउने काम र त्यो नानीलाई जति पनि तालिम दिने काम हामी गर्छौँ भने फाइनेन्सियल सपोर्टको लागि एडमिनिस्ट्रेसनहरू छ है, उहाँले गर्नु पर्यो। र बक्सिङबाट राम्रो नानीहरू इन्डिया लेभलमा जीटीए क्षेत्रबाट यो नानी best of the best boxer छ भनेपछि त्यो बक्सरलाई हामीले राम्रो ट्रेनिङ गराएर इन्डिया क्याम्प र त्यो नानीलाई ट्रेनिङ जाने क्याम्पतिर पठाएर हामीले जिटिएलाई रिप्रेजेन्ट गरेर स्टेट भयो, हामीले नेसनल लेभलमा गरेर नेसनलमा हामीले त्यो बडीलाई बनाएर नानीलाई नेसनल क्याम्पमा राखेर वर्ल्ड च्याम्पियनसिप लाने यो काम प्रयास हामीले गर्नु। यसमा के छ भने हाम्रो एउटै हातले मात्रै ताली बज्दैन। हेर्नुहोस्, यो ताली बजाउनु लागि हामी दुइटै हात चाहिन्छ। That means मैले भन्नु चाहेको हामीले जब नानीहरूलाई तयारी गराउँदै लाँदाखेरि चाहिँ हामीले एडमिसन फाइनेन्सियलको सपोर्ट हुन्छ नानी, प्रत्येक नानी हाम्रोमा फाइनेन्सियल धेरै कमी छ, यहाँको गार्जियनहरूमा अवस्था त्यस्तै छ। त्यसले गर्दा यहाँको नानीहरू सबैजना पढ्नुमा ब्रेन छैन होला है, एउटा ट्यालेन्टेड छैन होला, तर 100मा तपाईँको 80% नानीहरू स्पोर्ट्समा रुचि नानीहरू छ। र कमसेकम त्यो नानीहरूलाई हामीले एउटा कमसेकम एउटा सार एसियन र नेसनल लेभलमा मेडल निकाल्ने प्रयास गर्नुपर्छ। र जब त्यो नानीहरूले हामीले एउटा कालिम्पोङ दार्जिलिङ जीटीए क्षेत्रको नानीले चाहिँ नेसनल मेडल है हामीले निकालेर जब एसियन लेभलमा पुऱ्याउँछौँ भनेपछि आज त्यो नानी हामीलाई त्यो जग्गामा पुग्नु साथै आज बङ्गाल भनेर चिनिँदैन, एउटा दार्जिलिङ भनेर चिनिन्छ। अन्त यसरी गर्दाखेरि चाहिँ एउटा राम्रो मेसेज जान्छ र कमिङ जेनेरेसन नानीहरूले चाहिँ एकदम त्यो बनाएको एउटा रुट लाइन यो वेमा राम्रो प्रकारले नानीहरू जानु सक्छ। र इन फ्युचर गभर्मेन्टबाट पनि केही फेसिलिटीहरू पढ्ने नानीहरूलाई स्कलरसिपहरू पायो। यसरी नेसनल मेडलिस्ट खेल्ने 18+ को जति भाइ बहिनीहरूले जब नेसनलबाट मेडल लिएर जिटिएले केही न केही एउटा फेसिलिटीहरू दियो भने अझै इन्करेज धेरै नानीहरू इन्करेज भएर गएर काहीँ न काहीँ हाम्रो सोसाइटी बाँच्छ। र सोसाइटी बाँच्नु, समाज बाँच्नु, समाज बाँच्नु आफ्नो ठाउँ र देश बाँच्नु हो। र त्योभन्दा सबैभन्दा पहिला सुरु आफू बाँच्ने र हेल्थ कसरी बनाउने भन्ने कुरोमा आज प्रत्येकमा हेर्दाखेरि आज नानीहरू एन्टी ड्रग्समा त मैले भनिहालेँ। र प्रत्येक नानीहरू अहिले स्कुलबाट आएपछि मोबाइलमा नानीहरू एउटा ड्रग पुरा एडिक्सनै भइसकेको छ हेर्नुहोस्। र नानीहरू मोबाइल खेल्ने समयमा र गार्जेनले काहीँ न काहीँबाट एउटा स्पोर्ट्स एक्टिभिटीमा राखेको छ भने कमसेकम त्यहाँबाट पनि नानीहरू धेरै इन फ्युचर राम्रो हुन्छ आफ्नो हेल्थको लागि। र स्पोर्ट्स यस्तो चिज हो ताकि स्पोर्ट्समा धेरै इभेन्टहरू आउँछ है, तर मलाई यो मार्सल आर्ट स्पोर्ट्समा चाहिँ सबैभन्दा बेनिफिट चाहिँ मलाई यो मार्सल आर्टमा लाग्छ। किनभने यसमा हाम्रो सेल्फ डिफेन्स छ, सेल्फ कन्फिडेन्स छ, फिजिकल फिटनेस छ है। हामी काहीँ न काहीँ गयो भने हामीले आफ्नो सुरक्षा गर्नु एउटा क्षमता, एउटा आँट, हामीले सेल्फ डिफेन्स कन्फिडेन्ट प्रकारले हामी निस्किन सक्छौँ। त्यसले गर्दा म यही नै मेसेज दिन सक्छु, प्रत्येक जिटिएमा बसेका पद अधिकारी हुनुहुन्छ, एडमिनिस्ट्रेसन लेभलहरू हुन्छ र उहाँहरू सबैले यो एडमिनिस्ट्रेसन लेभलबाट पनि यो काम है चारोभन्दा चारो है उहाँले सपोर्ट गरिदियो भने हाम्रो जति पनि हामी लेखेको एउटा माग छ त्यो सबै कुरो उहाँले पुरा गरिदिनु भयो भने चाहिँ अझ एकदम राम्रो कमिङ हाम्रो युथहरूको लागि चाहिँ राम्रो हुन्छ भन्दै तपाईँहरूलाई छोटो एउटा जानकारी दिन चाहन्छु। धन्यवाद।